सन्यासका जो आवश्यक अनुशासन छ त्यो हो साधना। यो कुनै सम्प्रदाय, ओशोले नयाँ सम्प्रदाय बनाउन लाग्नु भएको होइन। उहाँले एउटा जागृत पुरुषहरू, साधकहरूको समूह बनाउन लाग्नु भएको। It is a not in another sect or religion. Neo Sannyas is a movement of meditation. Through meditation, a different kind, a very aware and conscious humanity will evolve. जो हाम्रो नवसन्यास छ, यसबाट ओशोको कल्पना छ कि नयाँ मनुष्य बन्छ जो करुणावान हुन्छ, जो जातीय क्षेत्रीय झगडामा पर्दैन, साधनालाई आधार बनाएर बिस्तारै दैवी गुणहरूको आफैमा विकास गर्छ। सामान्य व्यक्ति जो संसारमा छन् त्यो यति बेहोस छन्, उनीहरूलाई आफ्नो के भलो हो त्यो पनि थाहा छैन। हामी भाग्यशाली छौँ कि हामीलाई गुरु पाइरहेका छौँ र गुरुले 600-700 किताबमा उपदेशहरू भरिदिनु भएको छ। Every sannyasi should keep a bookshelf for his books. There are 700 books. You can choose the book you like and you should read every day 15 minutes or half an hour, whatever time you can spare. So आधा घन्टा या 20-15 मिनट पनि प्रत्येक दिन उहाँले पढ्नुहोस्। उहाँले प्रत्येक दिन प्रेरणा दिनुहुन्छ, नयाँ नयाँ प्रेरणा दिनुहुन्छ। जुन घरमा उसको किताब हुन्छ त्यो घरको औरा नै चेन्ज हुन्छ, त्यो घरको शुद्धि हुन्छ, त्यहाँ नेगेटिभ फोर्सहरूले काम गर्न सक्दैन। उसको तस्बिर घरको सबै कोठामा राख्नु होला, माथि एउटा तस्बिर लैजानु होला, बेडरुममा पनि ड्राइङ रुममा पनि ओशोको तस्बिर राख्नुहोस्, ओशोको पुस्तक राख्नुहोस् र एकचोटि ध्यान गर्नुहोस् दिनभरिमा, त्यतिले तपाईँको घर मन्दिर बन्छ। If you follow this three things, Osho picture in every room, important rooms, Osho books and a meditation a day. If you can spare a separate room for meditation, यदि तपाईँको घरमा ध्यानको लागि एउटा कोठा निकाल्न सक्नुहुन्छ भने अझ राम्रो हुन्छ। त्यो कोठामा खानपिन नगर्ने, गफ नगर्ने, खालि साधना गर्ने। यति गर्नुभयो भने तपाईँको घरै मन्दिर बनेर आउँछ। 2-3 महिनामा तपाईँ हेर्नुहुन्छ त्यो मेरो घर होइन, यो त मन्दिरमा आयो, बाहिरबाट आउनु भने मन्दिरमा आयो जस्तो लाग्छ। जुन घरमा साधना हुन्छ, जुन घरमा गुरुको आरती हुन्छ, जुन घरमा गुरुको प्रवचन सुनिन्छ, त्यो घर बिस्तारै मन्दिर बनेर आउँछ।